आजको हाम्रो यात्रा छ कास्कीकै सुन्दर स्थान ल्वाङ गाउँको। पर्यटनको केन्द्र पोखरा सहरबाट मात्र 1 घण्टाको यात्रा गरी पुग्न सकिने एउटा स्वच्छ र प्राकृतिक गाउँ हो ल्वाङ। आज पनि सम्पूर्ण रूपमा गाउँले परिवेश भेटाउन सकिने, प्राचीन तरिकैले चल्ने अन्नपूर्णको काखमा रहेको सुन्दर गुरूङ बस्ती ल्वाङ। आफ्नै मौलिक संस्कृति बोकेको र गाउँलेहरूकै प्रयासबाट सहर छिर्ने होइन, गाउँमै बसी गाउँकै विकास गरौँ भनी संरक्षण गरिएको एउटा नमुना गाउँ ल्वाङ।
तपाईँ हामी मिलेर काम गरे हुन्छ विकास पोखरा नगरे।
पश्चिममा पनि चियाबारी घुम्न सकिने स्थान ल्वाङ।
नमस्कार, छ्याजालो केमेथानलाई ङै लोगोनासारी स्वागत मु।
नमस्कार, छ्याजालो केमेतानलाई ङै लोगोनासारी स्वागत मु।
ल्वाङ गाउँको यात्रा सुरु गर्दैछौँ हामी पोखराको यो हरिचोकबाट। हरिचोक भनेको स्थान चाहिँ यो 0 किलोमिटरबाट आउने बागलुङ हाइवे र यता पिएन क्याम्पसबाट आउने बाटो चाहिँ ठ्याक्कै मिल्ने स्थान हो। यहाँबाट हामीलाई करिब 1 घन्टा 1.5 घन्टा त्यस्तै लाग्छ भन्ने हामीले बुझेका छौँ। यहाँनिर चाहिँ अब फेरि हामी जान आँटेको स्थानमा चाहिँ शालिग छ हरिप्रसाद गुरुङको। यो हरिप्रसाद गुरूङ चाहिँ ल्वाङ गाउँकै हुनुहुँदो रहेछ अनि हामी पनि उहाँकै शालिग अगाडि, उहाँ शहीद हुनुहुन्छ सायद, उहाँकै शालिग अगाडिबाट हामी चाहिँ यात्रा सुरु गर्दैछौँ ल्वाङ गाउँको।
अन्तिम सर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? एकदम। अब हामी यहाँबाट कति समय लाग्छ ल्वाङ गाउँलाई?
उहाँ हुनुहुन्छ अन्तिम गुरूङ, ल्वाङ गाउँकै बासिन्दा। उहाँसँगै हामी ल्वाङसम्म पुग्नेछौँ। यो बागलुङ हाइवे अर्थात् भूपी शेरचन राजमार्ग हुँदै हेम्जासम्म पुग्नेछौँ र त्यहाँबाट ल्वाङतर्फ मोडिनेछौँ।
हरिचोकबाट हिँडेको 10 मिनट जस्तो भयो होला। यहाँबाट चाहिँ हामीले बाटो छोड्नुपर्ने हुन्छ। यो मेन जुन बागलुङ हाइवे छ, यो बागलुङ हाइवेलाई छोडेर भित्रपट्टिको बाटोबाट हामी ल्वाङ गाउँको यात्रा फेरि सुरु गर्नेछौँ। यहाँबाट हरिचोकबाट लगभग 5 किलोमिटर अगाडि आइसकेपछि चाहिँ यहाँबाट बागलुङ हाइवेलाई छोडेर भित्रपट्टिको बाटो लिएर चाहिँ हामी ल्वाङ गाउँतर्फ अघि बढ्दैछौँ।
यो हो हेम्जाको मिलन चोक। सडक स्तरोन्नतिको काम चलिरहेको रहेछ। यहाँबाट हामी पूर्वतर्फ मोडिँदैछौँ मुख्य राजमार्ग छोडेर। पोखराको हरिचोकबाट नियमित दिउँसो 2 बजे ट्याक्सी र 3 बजे बस छुट्दो रहेछ ल्वाङ गाउँका निम्ति, यदि सार्वजनिक यातायात प्रयोग गर्ने हो भने। हेम्जाबाट मेलबोटको ओह्रालो हुँदै आइपुग्यो मर्दी खोला। यहीँ अघि मर्दी र सेती नदीको दोभान रहेछ। दुई नदीको सङ्गममा क्रसर व्यवसाय मजाले फस्टाएको रहेछ। हामी मर्दी खोला पुल नजिक आइपुग्यौँ र अब त पानी पनि पर्न थाल्यो। यसै पनि कास्की सबैभन्दा बढी वर्षा हुने क्षेत्रमा पर्दछ। हिउँदमा पनि वर्षाको अनुभव लिँदैछौँ कास्कीमा।
मार्दी पुल भनिँदो रहेछ, त्यहाँबाट अगाडि आएपछि चाहिँ पानी पर्न थाल्यो।
हजुर,
त्यो क्षेत्रमा चाहिँ यो कति महिना पछाडि पानी भिज्यो सर? हामी लगभग
यो अस्ति बर्खादेखि अहिले आएर 3-4 महिनापछि पानी भेटियो।
4-5 महिना पछाडि कास्कीमा पानीको मजा लिन पाइयो।
हजुर।
चिसो छ पानी एकदमै, तर यसको भिज्नुको नि बेग्लै मजा छ।
यहाँ ड्याम बनाइएको रहेछ। पोखरामा खानेपानी पुर्याउने हेतु बनाइएको बाँध रहेछ यो। मर्दी खोलाको स्वच्छ पानी पोखरा पुगेर त्यहाँको खानेपानीको समस्या निकै हदसम्म समाधान भएको रहेछ। मर्दी खोलाको किनारै किनार अघि बढ्दैछौँ। निकै ठुलो देखिने पोखरा पुर्याइने खानेपानीको मुहान। पानी स्वच्छ देखिँदैछ मर्दी खोलाको। भेडावारी भन्ने स्थान कटेर अगाडि बढ्दैछौँ। सुन्दर गाउँहरू छन्, धानबाली भित्राएर पराल थुपारेको देख्न सकिन्छ। इडी खोला, खोरामुख जस्ता स्थानहरू कटेर अघि बढ्दैछौँ। अब त पानी पर्न पनि रोकियो। यो स्थानलाई भनिन्छ भाङखोला। यहीँबाट ल्वाङ गाउँ छिर्ने प्रवेशद्वार देखिँदैछ।
हामी लगभग हेम्जाबाट 11 किलोमिटर अगाडि आइसकेपछि यो ठाउँको नाम चाहिँ भाङखोला साखु भन्ने ठाउँमा चाहिँ यहाँ अगाडि हामी देख्न सक्छौँ ल्वाङ प्रवेशद्वार। सर, यहाँबाट हामीलाई ल्वाङ पुग्नलाई कति लाग्ला? अब माथि पुगिन्छ है।
15 देखि 20 मिनटमा माथि गाउँ पुग्न सकिन्छ।
माथि चाहिँ अलिअलि क्यामेराले सायद भेट्छ भेट्दैन, माथि गाउँ देखिँदैछ, त्यही हो सर है हाम्रो ल्वाङ गाउँ।
हजुर, हाम्रो ल्वाङ गाउँ त्यही हो।
जस्तै यो बाटो सिधै गइयो भने चाहिँ हामी कुन कुन ठाउँहरू पुग्न सक्छौँ सर?
यो अहिले हामी चाहिँ पोखराबाट त यहाँसम्म आइपुग्दाखेरि यो चाहिँ मेन बाटो चाहिँ यो सिधै बाटो जाँदाखेरि हामी यहाँबाट लुम्रे, लुम्रेदेखि माथि घलेल, घलेलदेखि कालीमाटी, कालीमाटी हुँदै माथि उता सिदिङ गएर टुङ्गिन्छौँ।
हजुर टुङ्गिन्छ है। हजुर
सिदिङ पछिको चाहिँ त्यहाँबाट चाहिँ यात्रा भनेको माथि मोर्दी हिमालको चाहिँ ट्रेकिङ यात्रा चाहिँ त्यहाँबाट गर्न सकिन्छ।
ए हुन्छ।
हामी हेम्जाबाट छिरेको मुख्य सडक छोडेर ल्वाङ गाउँतर्फ अघि बढ्दैछौँ। यो प्रवेशद्वारबाट करिब 20 मिनटमा ल्वाङ गाउँ पुग्ने बुझेका छौँ। सडक उकालो र घुमाउरो गरी गएको छ। ग्राभल गरिएको सडक सजिलै छ, मोटर गाडी सजिलै चल्न सक्ने। हामी अब ल्वाङ गाउँको नजिक छौँ। केही उचाइ चढेपछि तापक्रम अलिक घटेको छ, चिसो चिसो छ वातावरण। हामी आइपुग्यौँ ल्वाङ गाउँ छिर्ने प्रवेशद्वार छेउ। आमाहरू स्वागतका लागि तयार अवस्थामा हुनुहुँदो रहेछ। ल्वाङ गाउँको या भनौँ गुरूङ परम्परा अनुसार पाहुनाहरूलाई फुलमाला लगाएर स्वागत गर्ने चलन रहेछ।
नमस्कार हजुर, नमस्कार।
ल
हामी यहाँ बस्नेछौँ आज। होमस्टे नम्बर 11 मा बसेर पुरै ल्वाङ घुम्नेछौँ। यहाँ यस्ता 17वटा होमस्टेहरू सञ्चालित रहेछन्। निकै सुन्दर तरिकाले बनाइएको घर। माछापुच्छ्रे गाउँपालिका 8 मा अवस्थित सुन्दर ल्वाङ गाउँ समुद्री सतहबाट करिब 1400 मिटर उचाइमा रहेको छ। पोखराबाट मात्र 20 किलोमिटर र 1-1.5 घण्टाको यात्रामा पुग्न सकिने सुन्दर गुरूङ बस्ती हो ल्वाङ। ल्वाङ गाउँको नाम कसरी रह्यो त भन्ने एउटा रोचक मान्यता रहेछ। गुरूङ भाषामा लोगोनासा नाम रहेको यस गाउँमा पहिले जङ्गली सिस्नु अर्थात् लोतो प्रशस्त पाइन्थ्यो रे। त्यस बखत उक्त सिस्नुको बोक्राबाट धागो निकाली विभिन्न प्रकारका लत्ता कपडा उत्पादन गरिन्थ्यो रे। कालान्तरमा लोतोबाट लोगोनासा हुँदै यस स्थानको नाम ल्वाङ गाउँ रहन गएको विश्वास गरिन्छ। यस गाउँको मुख्य पेसा कृषि नै हो। यहाँ पहिले भैँसी र भेडीगोठहरू प्रशस्त हुने गर्थ्यो रे। त्यसपश्चात प्रथम र दोस्रो विश्वयुद्धमा लाउरे जाने क्रम पनि सुरु भएछ। आर्थिक समृद्धि भए पश्चात यस ठाउँबाट बसाइसरी सहर छिर्ने प्रथा बढेर गएछ। तर अहिलेको पुस्ता चाहिँ यहीँ बसी गाउँको विकास गरौँ भनी यतै विकास गर्न लालायित रहेको बुझियो। घर घरमा होमस्टे बनाएर पर्यटक राम्रै मात्रामा भित्र्याउन सफल भइसकेछन् ल्वाङवासीहरू। गुरुङहरूको बस्ती ल्वाङमा हाल अन्य जात जातिहरू पनि एक आपसमा मिलेर बसेको पाइयो। ल्वाङ गाउँको होमस्टे व्यवस्थापन नेपालकै अब्बल श्रेणीमा पनि मानिएको रहेछ। ल्वाङ गाउँको अर्ग्यानिक खाना लिँदैछौँ। खाना खाइसकेपछि नाचगानको कार्यक्रम छ। त्यसपश्चात गाउँ घुम्न निस्किन्छौँ। नजिकको सहरतर्फ पलायन नभई एक आपसमा मिलेर काम गरे गाउँको विकास अवश्य हुन्छ भन्ने भाव बोकेको यो गीत।
काम गरे हुन्छ विकास पोखरा नगरे। तपाईँ हामी मिलेर काम गरे हुन्छ विकास पोखरा नगरे। तपाईँ हामी मिलेर काम गरे हुन्छ विकास पोखरा नगरे। ए तपाईँ हामी मिलेर काम गर यहीँ हुन्छ काठमाडौँ सहर। तपाईँ हामी मिलेर काम गरे
गाउँको विकासको निम्ति अहोरात्र खट्ने आमा समूहको आफ्नै गीत प्रस्तुत गर्नुहुँदैछ।
आमा टोली गाउँ गाउँमा आएको छ, आमा टोली गाउँ गाउँमा आएको छ। आज हामीलाई विकासको खाँचो छ, अर्को चिलाउने विकासको लागि हामी अघि बढाउने, विकासको लागि हामी अघि बढाउने। आमा टोली गाउँ गाउँमा आएको छ, आमा टोली गाउँ गाउँमा आएको छ। आज हामीलाई विकासको खाँचो छ, अर्को चिलाउने विकासको लागि हामी अघि बढाउने, विकासको लागि हामी अघि बढाउने। आमा टोली गाउँ गाउँमा आएको छ, आमा टोली गाउँ गाउँमा आएको छ। आज हामीलाई विकासको खाँचो छ, अर्को चिलाउने विकासको लागि हामी अघि बढाउने, विकासको लागि हामी अघि बढाउने। आमा टोली गाउँ गाउँमा आएको छ, आमा टोली गाउँ गाउँमा आएको छ। आज हामीलाई विकासको खाँचो छ, अर्को चिलाउने विकासको लागि हामी अघि बढाउने, विकासको लागि हामी अघि बढाउने।
ल्वाङ गाउँमा आइपुग्यो अनि यहाँनिर सबैसँग चिनापर्ची पनि भयो, सानो सांस्कृतिक कार्यक्रम गाउने नाच्ने पनि गरियो। अब चाहिँ हामी ल्वाङ गाउँभित्र छिर्दैछौँ। यहाँको गाउँ बस्तीहरू अनि यहाँ के के भेटिन्छ त्यो कुराहरू हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। भाइ आराम हुनुहुन्छ?
हामी गाउँ घुम्न निस्किँदैछौँ। जे जे देख्छौँ हेर्दै जानेछौँ। हामीलाई घुमाइदिनु हुँदैछ स्थानीय मित्रहरू तीर्थ गुरूङ र दीपक गुरूङले, ल्वाङ गाउँका दुई सक्रिय युवाहरू। यो भोटे कुकुर हामीलाई नै पछ्याउँदै हिँड्दैछ। सबै पाहुनाहरूलाई यसरी नै पछ्याउँछ रे यसले। हामी पहिले बराह मन्दिरको दर्शन गर्छौँ र गाउँतर्फ छिर्नेछौँ। प्राय गुरूङ बस्तीमा बराह मन्दिर हुँदो नै रहेछ। मन्दिर गाउँको सिरानमा बनाइँदो रहेछ। मन्दिर क्षेत्र वरपर घाँस दाउरा र रुखहरू काट्न मनाही हुँदो रहेछ। धार्मिक आस्थाका कारण वन जङ्गल जोगिने, पहिरोको जोखिम नहुने र पानीको मूल पनि नसुक्ने एउटा वैज्ञानिक धार्मिक आस्था हाम्रो पूर्वजहरूको। हामी जता गए पनि भोटे कुकुरले पछ्याउन छोडेको छैन।
अब चाहिँ हामी सर यहाँबाट माथि उक्लेर कहाँ पुग्छौँ?
हाम्रो यता गाउँको बिचमा फेरि एउटा माझी पँध्यारो भन्ने छ।
माझी पँधेरो।
हजुर हजुर, त्यहाँ पनि एकदम पुरानो ढुङ्गाको चाहिँ सदाबहार बग्ने पँध्यारो छ, पानीको मूल छ। त्यताबाट लागेर हामी चाहिँ उता ठुलो गाउँ। हजुर।
हामी माझी पँधेरो हुँदै गाउँतर्फ छिर्नेछौँ। ल्वाङको खेल मैदानमा खेल पनि खेल्नेछौँ। साँच्चै सुन्दर बस्ती रहेछ ल्वाङ। पर परसम्म डाँडाकाँडा देखिने, मौसम खुल्दा हिमाल पनि देख्न सकिने रहेछ।
सर यो चाहिँ धारा, ढुङ्गे धारा जस्तो देखियो है।
यो हाम्रो विशेष गरी ल्वाङ गाउँको यो पनि एउटा पँधेरो हो र यसको विशेष महत्त्व के छ भन्दाखेरि पहिला पहिला हाम्रो चाहिँ अब घर घरमा धारो त पुगेको थिएन, त्यो बेलामा त चाहिँ सबै आउँथ्यो, तर पनि त्यो अहिले घर घरमा धारो पुगेको पनि अहिले पनि यसको महत्त्व त्यत्तिकै नै छ र प्रयोगमा एकदमै मजाले आउँछ।
हजुर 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 हजुर। ए अहिले पनि प्रयोगमा चाहिँ आउँछ है? हजुर,
र यहाँको चाहिँ हामीले धारामा ल्याएको पाइपको पानीभन्दा यो यहाँको पानी चाहिँ एकदम स्वच्छ पनि मिठो पनि मूलको पानी भएर चाहिँ सबैले चाहिँ विशेष गरी पँधेरोकै पानी चाहिँ खान रुचाउँछ।
मूलको पानी हो नि त। हजुर।
र विशेष गरी फेरि यहाँको धाराको मुस्लो नै ठुलो हुने कारणले धारो चाहिँ यसमा चाहिँ नुहाइ धुवाइ गर्न, कपडा सपडा धुन धेरै सजिलो। हाम्रो यो चाहिँ विशेष गरी यो पँधेरो चाहिँ हाम्रो चाहिँ ल्वाङ गाउँको यो अहिले हामीले चाहिँ माझी पँधेरो भनेर चाहिँ हामीले यसको नाम उच्चारण गर्छौँ भने यसमा चाहिँ विशेष गरी चाहिँ यो पानीको पनि यस्तो विशेषता छ कि तपाईँको चाहिँ यसले चाहिँ हिउँदमा चाहिँ तातो मान्छेलाई यहाँ नुहाइधुवाइ गर्नलाई उस गर्न सजिलो हुन्छ नि, फेरि बर्खामा चिसो हुन्छ।
पानी घट्टा रहेछ हौ यहाँ। पानी चाहिँ छैन रहेछ, घट्टा बन्द रहेछ।
कोदो मकै किन्नको लागि चाहिँ हिउँदमा आइरहेको थिएँ र अहिले पनि यो चाहिँ अहिले हिउँदको समय भएर अहिले पानी छैन र अहिले सञ्चालनमा छैन, तर बर्खाको याममा फेरि यहाँ पानी हुन्छ। अहिले गाउँलेले पनि विशेष गरी घट्टामा पिनेको चाहिँ पिठोको चाहिँ टेस्टै अर्को स्वादै अर्को हुने हुँदाखेरि अहिले पनि हामीले चाहिँ गाउँलेहरूले चाहिँ पिठोहरू चाहिँ धान के अरे मकै कोदो ल्याएर चाहिँ पिस्ने गर्दछ। यो हाम्रो चाहिँ ल्वाङ गाउँको स्वास्थ्य इकाइ चौकी रहेको छ। यसमा चाहिँ अहिले जति पनि गाउँलेको चाहिँ कुनै साधारण चाहिँ उपचार यहाँ हुन्छ भने त्यस बाहेकको चाहिँ उपचार चाहिँ हामी बजारै जानुपर्ने हुन्छ।
ल्वाङ गाउँमा ग्रिन हिल क्लब रहेछ। सक्रियतापूर्वक मेला, खेलकुद र विकासका कार्यक्रमहरू सम्पन्न गर्ने।
क्लबले विभिन्न विकासको कामहरूदेखि लिएर चैते दसैँ मेला यिनीहरू हामीले चाहिँ आयोजना गर्छौँ।
यो स्पोर्ट्सको लागि पनि हो कि खेलकुदको लागि?
हजुर, हामीले चैते दसैँ मेला भनेको विशेष चाहिँ हाम्रो भलिबल हो।
ए हजुर हजुर।
त्यसमा चाहिँ अरू सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू हुन्छ।
प्रायः चाहिँ यो पहाडी क्षेत्रमा चाहिँ स्पोर्ट्समा चाहिँ भलिबल अगाडि है।
हजुर।
यो चाहिँ सायद खेल मैदान पनि अलिकति समुचित ठाउँमा हुने र अलिकति छोटो ठाउँमा पनि मैदान बनाउन सकिने,
हजुर
हजुर
भलिबल प्रसिद्ध भएको मलाई चाहिँ त्यो अनुभव भयो।
हो।
एकदम विकासको कुनै पनि कार्यक्रमहरूमा चाहिँ हाम्रो युवा क्लबले चाहिँ एकदम सहकार्य गरेर नै हामी अगाडि बढिरहेको छौँ र अहिले चाहिँ धेरै चाहिँ कार्यक्रममा हाम्रो सहभागिता त्यतिकै नै छ, हाम्रो योगदान पनि त्यतिकै नै छ।
हो, हामीलाई बन्द गरिदिएको हो,
ए होइन होइन, खोलेको हुन्छ है, के प्रब्लम छैन, आरामै छ।
खोले हुन्छ होइन? ठिकै छ, ठिकै छ, आराम हुनुहुन्छ नि। ए यो आफै बनाउनु भएको है?
आफूले भन्नु
कति मजाले। यो कुन बाँस हो?
यो
निगालो।
निकालो नै हो।
चिते बाँस।
ए यो चाहिँ ल्वाङ गाउँमा भएको खेल मैदान, हाम्रो सरहरू यहाँ क्लबको साथीहरू पनि हुनुहुन्थ्यो। अब यहाँ चाहिँ हाम्रो भलिबल खेल हुन्छ। कति मजाले यो भलिबल चाहिँ लडेर तल नजाओस् भनेर छेक्नको लागि नेट मजाले बनाउनु भएको छ। निकै उचाइबाट मात्रै जान्छ, सायद त्यति उचाइमा त भलिबल पुग्दैन पनि।
हजुर पुग्दैन
समस्या चाहिँ के भने यहाँदेखि चाहिँ भलिबल तल गयो भने धेरै तल पुग्थ्यो होला सायद पहिले, अनि त्यही भएर नेट बनाएर छ। अब हामी कास्केली र झापाली भलिबल भिड्ने एकछिन।
एकदम। यो चाहिँ हाम्रो मैले भन्नुपर्दाखेरि यो शहीद हरिप्रसाद स्मृति खेल मैदान भनेर चिनिन्छ र हाम्रो चाहिँ नि ग्रिन हिल युवा क्लबले जति पनि चैत दसैँ मेला गरिन्छ त्यो ग्राउन्डमा चाहिँ हामीले मेलाहरू सञ्चालन गर्छौँ।
हजुर हजुर। ए हजुर हजुर हजुर।
भलिबल खेल्न चाहिँ मन लाग्छ तर खेल्न आउँदैन। पहिले स्कुल पढ्दा र पढाउँदा खुब खेलिन्थ्यो, खेलमा प्रगति चाहिँ कहिले भएन। गाउँ घुम्दा घुम्दै साँझ पर्यो। अब चाहिँ गाउँको गुम्बा, चिया बगान र गुफा मन्दिर भोलि घुम्नेछौँ। गाउँमै गुरूङ किचन रहेछ। हिमालयन इको भिलेजतर्फ लानुहुँदैछ साथीहरूले। कति सुन्दर घरहरू गाउँभित्र। निकै कलात्मक र धेरै मेहनत गरी बनाइएको हिमालयन इको भिलेज। साँझ झमक्कै पर्यो। घरपालुवा पन्छीहरू गुँड छिर्न थाले। दिनभरिको मेलापात सकी गाउँलेहरू पनि घर फर्किँदै हुनुहुन्छ।
हामी बसेको ल्वाङ गाउँको होमस्टे नम्बर 11। राति कति मजाले झिलिमिली सबै मजाको देखिने यहाँको भ्यू पनि।
दिनभरि हामीसँगै डुलेको भोटे कुकुर यहीँसम्म आइपुगेछ। हामी बसेको होमस्टेको पूर्वतर्फको झ्यालबाट सूर्योदय देख्न सकिने रहेछ। उत्तरतर्फको झ्यालबाट चाहिँ हिमाल हाँसिरहेको दृश्य। साँच्चै मनमोहक बिहानी छ ल्वाङ गाउँमा। होमस्टेको दिदी सरसफाइ गर्नुहुँदैछ, आमा कपडा बुन्न लाग्नुहुँदैछ। हामी अब फेरि गुम्बा हुँदै चियाबारी पुग्नेछौँ र मन्दिरको पनि दर्शन गर्नेछौँ।
आज बिहानै उठ्यो अनि खाजासाजा खाइयो र फेरि गाउँ घुम्न निस्केका छौँ। आज चाहिँ हिजोभन्दा अझै मौसम खुलेको छ र यहाँबाट हिमालहरूको दृश्य पनि राम्रो देखिएको छ। माछापुच्छ्रे देखिँदो रहेछ मजाले, अन्नपूर्ण देखिँदो रहेछ। खुल्दाखेरि चाहिँ सनराइज पनि मजाको देखिँदो रहेछ। अब हामी चाहिँ यहाँ गुम्बा छ अगाडि, गुम्बा हेर्दै माथि चियाबारी छ अरे। यो चाहिँ अचम्मै लाग्यो, चियाबारी यहाँ पश्चिममा पनि हुँदो रहेछ भन्ने चाहिँ पहिलोपल्ट थाहा भयो। यहाँ चाहिँ ठुलो चियाबारी छ अरे यो पश्चिम क्षेत्रको। यो चाहिँ हाम्रो गुम्बा भएछ अरे। यहाँ हाम्रो गाउँमा कतिवटा गुम्बाहरू छन्?
यति एउटा हो।
एउटा मात्रै छ है।
गुम्बाबाट हामी चियाबारी हेर्न जाँदैछौँ। करिब 15-20 मिनटको उकालो हिँडाइ पश्चात पुगिने रहेछ चियाबारी।
यो चियाबारी चाहिँ व्यक्तिगत हो कि सर, सामुदायिक अथवा सहकारी सरकारी के चिज हो?
यो हाम्रो चिया बगान चाहिँ सबै व्यक्तिगतमै छ।
व्यक्तिगत है।
व्यक्ति व्यक्तिले आफ्नो आफ्नो चाहिँ
यहाँबाट चिया बगान सुरु हुने रहेछ।
यस्तो धेरै पनि होइन रहेछ। यहाँबाट मजाको भ्यू देखिने हिमालको चियाबारी।
यो बस्ने कुरा हामीले चाहिँ नि पाहुनाहरूको लागि जब चाहिँ यो चिया बगान घुम्दै आउँछ उहाँलाई आराम गर्नको लागि चाहिँ ल्वाङ सामुदायिक होमस्टेको समितिबाट चाहिँ निर्माण गरिएको हो। यसमा।
पूर्वमा त चिया बगान प्रशस्तै हुने हो, तर पश्चिममा चिया खेती हुने मलाई चाहिँ त्यति जानकारी थिएन। छिटपुट चियाका बुट्टा त हुँदो हो, तर यसरी व्यावसायिक रूपमा चिया बगान हुन्छ भन्ने कम्तीमा मलाई चाहिँ थाहा थिएन। पूर्वको भन्दा केही फरक प्रकारले गराहरूमा आली बनाई गरिने चिया खेती। चियाबारी मजाले घुम्दैछौँ हामी। पूर्वहरूको लागि एउटा सानो पूर्वी नेपाल जस्तै यहाँ चियाबारीको मनमोहक दृश्यहरूमा लक्ष्मी सरलाई यहाँ मजा आयो। करिब 1500 रोपनीमा फैलिएको चिया बगानबाट माछापुच्छ्रे हिमालको सुन्दर दृश्य देख्न सकिने। पोखराबाट एक घन्टामै पुगिने स्थान ल्वाङ र चियाबारी अहिले पर्यटकहरूको रोजाइमा पर्दो रहेछ। प्राय चिया युरोप निर्यात हुँदो रहेछ र गाउँमै पनि खपत हुने रहेछ। चिया प्रशोधन गर्ने कारखाना गाउँमै रहेछ। विक्रम सम्वत 2052 सालदेखि खेती सुरु गरिएको चिया बगानमा विभिन्न फिल्म तथा म्युजिक भिडियोहरूको सुटिङ हुँदो रहेछ। स्थानीय तीर्थ गुरूङका अनुसार मेरो एउटा साथी छ नामक फिल्म, राजु लामाको गीत यतै सुटिङ गरिएको थियो अरे। त्यस्तै हामी बसेको होमस्टे नम्बर 11 छक्का पन्जामा पनि देख्न सकिन्छ। तर हामी फिल्म हेरेर वाउ चाहिँ भन्छौँ, तर कुन गाउँ हो, कसरी त्यहाँ पुग्ने इत्यादि कुरोमा ध्यान दिँदैनौँ। पूर्वतिरको चियाबारीसँग तुलना गरेर सानो रहेछ, अर्कै प्रकारको देखिने चाहिँ नभनौँ दर्शकवृन्द। हरेक स्थानको आफ्नै विशेषता र सौन्दर्यता हुन्छ। पश्चिमकै ठुलो चिया बगानमा पर्ने ल्वाङ चिया बगान साँच्चै मनमोहक छ। एकपटक स्वयं पुगेर अनुभूति लिनुहोला। हाम्रो क्यामेराले सुन्दरताको 100मा एक भाग पनि देखाउन सक्दैन, आफू पुगेर हेरेको मजा नै बेग्लै।
ल्वाङको यो चिया बगान प्राय सबै गाउँलेहरूको निजी जमिनमा लगाइएको रहेछ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको इलाका कार्यालय ल्वाङको विशेष सहयोगमा चिया रोपनी थालिएको रहेछ। प्राविधिक सहयोगका साथै बेर्ना उपलब्ध गराउने काम पनि एक्यापले नै गरेको रहेछ। मौसम सफा हुँदा यस चियाबारीबाट छेउछाउका विभिन्न गाउँ र पोखरा सहर पनि देखिने रहेछ। हामी चियाबारीबाट गाउँतर्फ झर्दैछौँ। दिदीहरू चिया टिप्न चियाबारीतर्फ चढ्नुहुँदैछ।
हामी ल्वाङ गाउँमा भएको शिव मन्दिरमा छौँ। यो शिव मन्दिरलाई चाहिँ यहाँनिर गुफा मन्दिर पनि भनिँदो रहेछ, अर्थात् गुफा पनि छ होला सर यहाँ है?
त्यो नाम मात्रै गुफा हो, त्यस्तो गुफा चाहिँ छैन, गुफा मन्दिर, गुफा मन्दिर भनिन्छ।
ए, नाम चाहिँ गुफा तर गुफा चाहिँ छैन, गुफा मन्दिर भनिन्छ। यो शिवजीको विशेष मन्दिर हो है।
हजुर, ल यहाँ घुमाउँ ल।
ए हुन्छ, जाउँ न
नमस्कार, मेरो नाम मन्जु गुरूङ हो। म ल्वाङ सामुदायिक होमस्टेको अध्यक्ष हुँ। हाम्रो होमस्टे चाहिँ 2067 सालदेखि स्थापना भएको हो।
त्योबाट सुरु गरौँ।
14वटा होमस्टेहरू दर्ता भइसकेको छ र 3वटा घर चाहिँ छिट्टै नै दर्ता हुँदैछ। हाम्रो होमस्टे प्याकेज चाहिँ प्रति व्यक्ति हामीले 1075 राखेको छौँ शुल्क। बेलुकाको खाना, बिहानको खाना, ब्रेकफास्ट, रुम पनि इन्क्लुड गरेर हामीले रुम चार्ज सबै गरेर 1075 मात्रै लिएका छौँ।
नमस्ते, मेरो नाम तीर्थबहादुर गुरूङ, म यसै ल्वाङ सामुदायिक होमस्टेको सचिव पनि हुँ। यस ल्वाङ गाउँ चाहिँ नि समुद्री सतहदेखि 1400 मिटर हाइटमा छ भने पोखरा बजारदेखि 20 किलोमिटरको दूरीमा रहेको छ। पोखरा हरिचोकबाट चाहिँ नि जीप तथा बसहरूको सेवा सुविधा छ भने।
ल्वाङ गाउँ आमाहरूको विशेष सक्रियताले बनेको गाउँभन्दा फरक नपर्ने, सामाजिक सरसहयोगदेखि लिएर विकासका गतिविधिहरूमा पनि आमाहरू नै अगाडि। गाउँलाई नमुना गाउँ बनाउने र पर्यटनमा टेवा पुर्याउन आमाहरूकै ठुलो हात रहेछ।
नमस्कार, मेरो नाम डम्बर कुमारी गुरूङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8, यसलाई ल्वाङ भन्छ। 2048 सालमा यो हाम्रो आमा समूह गठन गरेको हो। फेरि हामीले पनि अलिअलि जमाएर त्यसरी नै विकासहरू गर्ने काम गऱ्यौँ। अनि हाम्रो आमा समूहले यहाँ धेरै काम गरेको छ। 2051 सालमा फेरि सिग्लेसमा ज्ञानेन्द्र सरकारबाट हामीले पुरस्कार पनि पायौँ। यहाँको आमा समूहले, म गएको थिएँ सिग्लेसमा। अनि यहाँको यो बाटोघाटो, अहिले त यो मोटरको बाटोले हामीले गरेको गोरेटो बाटोहरू धेरै हराइसक्यो। गोरेटो बाटोहरू बितेपछि चाहिँ दास सरकार गर्ने ठाउँ के त्यो आर्यघाट, त्यो बनायौँ हामीले। आमा समूहको घर पनि बनायौँ। अनि भाँडाकुँडा किन्ने, यो गाउँमा बत्ती आउँदैन, फेरि आमा समूहकै सक्रिय छ यहाँ। के अरे सानो सानो के के कामहरू पर्दाखेरि सानो सानो सहयोग त्यस्तोहरू चाहिँ हामीले गरिराखेका छौँ। युवाहरूलाई नै झगडा मिलाउँछौँ। अनि हामी युवक र आमाहरू मिलेर गर्छौँ यो काम। पैसा चाहिँ हामीलाई राख्न दिन्छ युवकहरूले, उनीहरूलाई चाहिने बेलामा हामीले आमाहरूले फेरि युवकहरूलाई दिने। चैत दसैँ मेला भनेर लाग्छ, त्यस्तो बेलामा युवकहरूलाई दिने। घटनाहरू पऱ्यो भने आमाहरूले अलिअलि सहयोग गर्ने। हामीले यो हरिप्रसाद स्कुललाई नै सहयोग गऱ्यौँ। अनि उहाँ गौरीशङ्कर स्कुललाई पनि सहयोग गऱ्यौँ। यो लाचुको स्कुलको नाम आउँदैन, लाचुको स्कुल पनि गऱ्यौँ। फले डाँडामा भन्ने पनि गऱ्यौँ। गर्दाखेरि हामीले स्कुलतिर नै सहयोग गर्छौँ। खास गरी पहिले त हामी मिटिङहरूमा नजाने, यस्तो झैझगडाहरू पनि हामी मिलाउन जाने थिएनौँ पहिले त हामी। पछि यही आमा समूह गठन भएपछि महिलाहरू अगाडि नबढ्दैसम्म यो ठाउँमा विकास हुँदैन, त्यसकारण चाहिँ महिलाहरू अगाडि बढ्नुपर्छ भनेर हामी यो ठाउँमा आइपुगेको। अहिले ल्वाङमा चाहिँ विकास गर्ने चाहिँ आमाहरू अगाडि बढेको थियो क्या। अब त हामी बुढी भयो, अब फेरि अबको नानीहरूले पछि पछि धपाउन सक्छ सक्दैन। हामी यो मोटर बाटो ल्याउँदा नि हाम्रै योगदान छ कि आमाहरूको योगदान छ। गर्दाखेरि त सबै चिजमा आमाहरूले उ गरेछ। गर्न त आमाहरू मात्रै मिलेर हुँदैन, पछाडिबाट फेरि सहायता दिने मान्छे चाहियो। गर्दाखेरि पुरुषहरू अब युवकहरूले चाहिँ ल यसो गर्नु भनेर उहाँहरूले हामीलाई सहयोग दिने, हाम्रो आमाहरूले गर्ने, त्यस्तो चाहिँ हामीले गरिराखेका छौँ। खास गरी छोराछोरी चाहिँ बाहरूसित आमाहरूसित अलिकति नजिक हुने चिज रहेछ क्या। त्यसकारण चाहिँ आमाहरूले भन्यो भने त्यो छोराछोरी अलि आफ्नो ठाउँमा बस्ने, बाहरूले भन्दाखेरि अलि नबस्ने गर्दाखेरि अलिकति हाम्रो सौर्यताले गर्दाखेरि छोराछोरी पनि अलिकति अनुशासन बढी भएछ जस्तो लाग्छ मलाई।
यति सुन्दर र आत्मीय ल्वाङ गाउँ छोडेर अब हामी बिदा माग्ने बेला आएको छ।
है, साह्रै राम्रो लाग्यो हजुरहरूको गाउँ,
ल ल
ल
फेरि पछि पनि आउनेछौँ है।
ल ल हुन्छ बाबु, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
फेरि फेरि आउनु। आफ्नो मेरो बाबुलाई यसरी गएर भन्नु है।
ए हस् हस् हुन्छ। यो यहीँ उत्पादित है
ल ल,
यहीँ उत्पादित
चिया? हजुर
हाते चिया।
लोकल
हजुर हुन्छ।
हातले माडेको।
ल है त सरहरू
ल ल
ल।
है, आमाहरू।
ल ल ल ल, मेरो छोराले जाऊ भनेर आउनुभयो, धेरै धेरै धन्यवाद है।
ल।
फेरि फेरि आउनु।
ल्वाङ गाउँबाट धेरै कुरा सिक्ने मौका पाइयो। सम्झनाहरू मनमा राखेर बिदा हुँदैछौँ। अनुरोध गर्छु यहाँहरू एकपटक ल्वाङ गाउँ घुम्नुहोला, यहाँको प्रकृति र गाउँले परिवेशमा रम्नुहोला। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।